सबैको दुःख एउटै हो। हामी यस्तो घाममा किन कुदेको छ हेर्नु, यस्तो यस्तो भएको छ।
बुझ्दैनन् हौ, बुझ्दैनन्, व्यापारीहरूले बुझ्दैनन् के।
हामी व्यापारीले बुझ्दैन, अब हामी त मूर्ख हो नि।
मूर्ख अनि।
मूर्ख आएको झन् कति काम गर्नुपर्छ कति त हामी
खाएका छन्, लगाएका छन्।
खानेले त त्यसको आन्द्रा भुँडी त्यो मुटु कलेजो खाँदा कस्तो लाग्छ?
यस्तोकै थियो यस्तो। मिठो लाग्छ।
अनि त्यो मिठोको लागि त गर्नुहुन्छ। हामी त त्यो
लु नरिस नरिस, को कोलो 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 मेरो बाबा, कोलो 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 कोलो। ल तिमीलाई अब कत्री लाने ल, हेलिकप्टर चढाएर लाने कि नलानु? लानु हेलिकप्टर चढाएर लाने कि नलानु? हेलिकप्टर चढाएर लानु, लानु अरे हेलिकप्टर चढाएर
लानु भन्यो।
लानु भनौँ। एकदम लभली सुपर हिटै हुन्छ घिच्नुको लागि चाहिँ साथीहरू होइन, तर सुँगुर गतिलो चाहिँ होइन। अब हाम्रो बहिनी यस्तो ज्यानदार छ बहिनी चाहिँ, तर सुँगुर चाहिँ छैन फेरि। बहिनीको पनि कुरा गर्नु नि त, दियो भने लु काका।
त्यो पनि दिनु ल।
मेरो त त्यही हो, मैले भनेको 14 दिनु लानु।
14।
के गर्ने लु?
14 दिनु लानु।
10 दिए त।
सरी ल, अर्कोचोटि आउनु।
ल फाइनली हाम्रो बहिनीकोबाट पनि अब उसले 32,000 भन्दै थियो, मैले 30,000 भन्दा म दिनु सक्दिनँ, म 30,000 भन्दा दिनु सक्दिनँ भनेर भने बहिनीलाई। अब बहिनीले 30,000 भए पनि लानु दाजु भन्दैछ।
म त मरेँ नि, अलग मारिदिन्छु नि।
अब
3100 दिनु त्यहाँ। अब यता त नभने मैले दुःख गरेको साह्रो साह्रो। यता त बहिनी हो, चिसो खानु कमसेकम होस् न त हौ, टक्कै चिसो हो क्या।
आमा। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि। लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेहरूलाई खेरुवा 5 पुचार पुचारतिर बोलाउँदै हुनुहुन्छ। दुईटा हाँडी घोप्टे बबाल चमाचम छ, हेर्नु आउनु न भन्दैछ भने अब लाटागाडा फ्रेस हाउसमा चाहिँ अब छोटा डन उत्तम बबले चाहिँ घडी चरा बनाउँदैछ। प्योर अर्ग्यानिक हो, यो चाहिँ लोकल हो। हजुरहरूलाई चाहियो भने चाहिँ हामी यसरी घडी चरा पनि उपलब्ध गर्छौँ लाटागाडा फ्रेस हाउसले भने। यतापट्टि हाँडी घोप्टेको मासु पनि चमाचम सिद्धिनु आँटिसकेको छ साथीहरू भने। अब घडी चरा हामीसँग एभाइलेबल छ, लोकल आइटमहरू है। घडी चरा चाहिँ के हो भन्ने कुरा पनि गरेको थियो एउटा भाइले। घडी चरा भनेको चाहिँ यसलाई भन्छ, लोकल कुखुरालाई हामी अलार्म लाउँदाखेरि बिहान उठ्ने बेलामा पहिले पहिले चाहिँ डाइनोसरको पालाको भर्खर भर्खर मोबाइल निस्किँदा चाहिँ हामी अब भाले बासेको लगाउँथ्यौँ होइन, त्यो भएर चाहिँ यसलाई मैले घडी चरा नाम दिएको हो है। घडी चरा चाहिँ यसलाई नै भन्छ भने अब चाहिँ हामी सरस्वती खेरुवा 5तिर जानुपर्छ भने आज एकदम मौसम पनि क्लिन छ, घाम पनि टन्टलापुर लागिरहेको छ, शीतली पनि कता छ है। अब शीतली खोजेर गन्डन र हामी चाहिँ अब खेरुवातिर जानुपर्छ। अब त्यतातिर जाउँ है, मुद्दा मिल्छ मिल्दैन अब त्यहीँ गएर थाहा हुन्छ है साथीहरू। 2000 कोटा पऱ्यो होला साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट चाहिँ भन्नु मिल्दैन। अब जे जस्तो भए पनि छोडुवा पाठा यति ठिकै नै हुन्छ। 2500 रुपियाँ कोटाले दिएँ, ए 2000 कोटाले पनि दिन्छु नि त लु, मलाई नि त्यो।
3500 कट्टा पुग्छ होइन?
2000 देऊ नि त, उयो भुनी देऊ नि त लु, 3500 दिन्छु ल। त्यो भुनी चाहिँ देऊ, ठुलो भुनी म लगाएर पाल्छु। आमा मदर छ रे फेरि, यसले कुरा बुझे जस्तो छ हौ। हेलोच गर्दा, हेलोच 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 गाइज भन्थे।
3000बाट लगेको।
लु त्यो 3500 दिन्छु यो भुनी ल।
लु भयो, आइस सधैँमा भयो।
मेरो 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 सासु आमालाई लगाइदिन्छु क्या, खुसी हुन्छ सासु आमालाई।
तपाईँलाई मारिदिन्छु नि 3500 नहो भन्नु त।
कति कति दिनु? 4000 दिनु? 4000 भुनी 4000 हौ।
नबेच्ने क्या, आफूले पालेर राखेको
आमा भनेपछि मन चोरेको मात्रै रहेछ क्या, दिन्छु कति चाहिँ दिँदो रहेछ भनेर मन चोरेको रहेछ।
हो त। मैले अस्ति बेचेको बाख्रा बेचिहालेँ अनि
लु देऊ नि त, यो 2000 कोटा भयो ल, यो भुनी देऊ न। आज लान्छौ भरे उठाउँछु, भरे बेलुकै उठाउँछु। यो पालिराख्नु भन्दा त पठाउनु, अनि माउ फेरि बिर लाग्छ नि त।
तयारी नसकाउनु भएको छ अनि त मलाई।
ल बहिनीकोमै अब माल खाने खालको पैसा कमाउने खालको चाहिँ अब दाईहरूलाई दिन्छ। अब मलाई चाहिँ यहाँ यो हाँडी घोप्टे यस्तो अब सुके नाच लागेको जस्तो पुरै यहाँ यस्तो खालको चाहिँ यहाँ मलाई 31,000मा लैजा लैजा पुरै।
कहाँ आँटी रोप्ने हौ? बाटोमा यो बल्ल यहाँले।
बलले त होइन, यो वनस्पति घिचेको चारो घिचेको सुँगुर हो, राम्रो चाहिँ राम्रो, एकदम लभली सुपर हिटै हुन्छ घिच्नुको लागि चाहिँ साथीहरू होइन। तर सुँगुर गतिलो चाहिँ होइन।
अब हाम्रो बहिनी यस्तो ज्यानदार छ बहिनी चाहिँ, तर सुँगुर चाहिँ छैन फेरि। ल फाइनली हाम्रो बहिनीकोबाट पनि अब उसले 32,000 भन्दै थियो, मैले 30,000 भन्दा म दिनु सक्दिनँ, म 30,000 भन्दा दिनु सक्दिनँ भनेर भने बहिनीलाई।
मिलेकै छैन होइन।
अब बहिनीले 30,000 भए पनि लानु दाजु भन्दैछ।
म त मरेँ नि होला, मारिदिन्छु नि।
अब 30,000मा लानु त लु दाजु, अब तपाईँलाई रित्तो हात के पठाउनु भन्दैछ बहिनीले। खोर्सानी पनि पाकिरहेको रहेछ, पिरो छ कि छैन भनेर सोधेको, आँखामा जल्नु न भन्छ। आयो ल कति दिनु भन नि त बाबा, 500 चाहिँ थपिदिन्छु ल।
3200 लानु न हौ। कस्तो हौ, कहिले लानु गर्नु भन्नु त?
यो लानु त म भरे नै मुन्टाइहाल्छु, यसलाई जगटाउँदा लगिदिइहाल्छु, भरे नै लगिदिन्छु। मेरो बहिनीलाई किन यो चारो 200-300 ग्राम किन घिचाउनु दिनु भनेर म लगिदिइहाल्छु यसलाई।
यता उता नगर्नु कि, लु 3100 दिनु, मलाई नि घाटा नहोस् होइन।
हेर न फेरि आम्मामा, तिमीलाई अब हेर
मैले अरूलाई दिन्थेँ क्या, सुशान्त दाइले दिने भनेर चाहिँ मैले दिएको हो नि त, थाहा छ कि छैन?
कास्टिङ हेर न, कास्टिङ फेरि कास्टिङ नगर कि,
अस्ति नि निस्केकै हो त, छोटु भाइ मात्रै हुनुहुन्थ्यो, अनि खै सुशान्त दाइ भनेको बाहिर जानुभएको छ भन्दा नि विदुरलाई पनि भेटिनँ त्यतिखेर।
कास्टिङ कास्टिङ नगर। यो सुँगुर फेरि अहिले यो सुँगुर नि हाम्रो उत्तम बाब छोटा डन जस्तै जस्तै खालको हो नि यो सुँगुर। फेरि यो उत्तम जस्तो जस्तो हो यो सुँगुर, बिजुरे र म जस्तो छैन।
अनि हो त। विदुर र तपाईँ हेर्नु है, विदुर
ए भनेपछि पल्लो चाहिँ विदुर, म चाहिँ यो। ल साथीहरू, अब यो चाहिँ विदुर जस्तो अरे, यो चाहिँ म जस्तो भन्दैछ बहिनीले पनि। अब यसो गरौँ न त, तिम्रो पनि अब शिर ढले जस्तो हुन्छ कि।
31 किन
31 न फेरि म बोल्दैछु बिचमा यो आइमैको जात चाहिँ यही चाहिँ मलाई बानी मन पर्छ। मलाई बोलिसक्नु देऊ न त।
म भन्दिनँ भन्दिनँ भन्ने, यति दुःख गरेको होइन तपाईँलाई।
सुन बाबा,
मैले खासमा चाहिँ 35मा चाहिँ दिने भनेर उ गरेको होइन। अब किन तपाईँ आइहाल्नु, बोलाएरै आउट भएको होइन।
ए बाबा यो
3100 दिनु, अब यता त नभने मैले दुःख गरेको साह्रो साह्रो यता त बहिनी हो, चिसो खानु कमसेकम होस् न त हौ, तपाईँ चिसो हो क्या
आमा कास्टिङ सानो हान्दैन बहिनीले है। अब भनेपछि अब मलाई बोल्नु पनि दिएन, मलाई बोल्नु पनि दिएन साथीहरू बहिनीले। अब बहिनीलाई पो सँगसँगै हिँडाउनु पर्छ क्या युट्युब च्यानल चलाउनुको लागि त। ल फाइनली साथीहरू, अब 31,000मै लगिदिनु बाध्य नै बनायो बहिनीले। अब लगी पनि दिनुपर्छ, सम्झिन्छ बहिनीहरूले, अरू बेला पनि दिन्छ सुँगुरहरू। अब अहिले प्रशस्त छ।
यो भाले लानु भनेको पोथी लानु तपाईँलाई भाले होइन भने पोथी लानु ल्याउँछ।
बा कुखुरा पनि धेर छ नि त बाबा अहिले यहाँ।
पोथी छ सानो त यहाँ छ, यहाँ यतै छ नि, यहाँ हेर्नु, यहाँ एक खर्चमा यहाँ कति हेर्नु जान्नुहोस् न त।
आम्मा त्यहाँ पनि रहेछ। लु के गर्नु भए पख नि, एक दुई दिन पख, त्यहाँ सिद्धिएको छैन कि, सिद्धिएपछि अब अरू अरू बेलाको लागि पनि हामीले सोच्नुपर्ने हुन्छ।
भाले पोथी
त्यो भएर पनि अब बहिनीलाई मुद्दा मिलाएर दिनै पर्ने भयो है।
मैले अस्ति
तर हेर पनि कसम, म फेरि तिमीले पहिलोचोटि फोन गर्दै आएको नि म फेरि आज।
दिएको है दुईटा अहिले।
होइन होइन, आज चाहिँ क्या तिमीले पहिलोचोटि फोन गर्ने बित्तिकै आएको, तर कतिको त 15 दिन 16 दिनमा पालो आउँछ थाहा छ। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्रे भन्नु मिल्दैन, बोक्सी जस्तो अनुहार भए पनि चट्याङ पर्दा जन्मेको अरे यो पाठा पनि होइन, जो बबाल चट्याङ जस्तै नै छ। दुईटा मुद्दा मिलाइयो सिर्फ 31,000मा, बहिनीले छोड्दै छोडेन 500 पनि है साथीहरू। अब त्यो अलिक मोटो मोटो भुनी पाठा चाहिँ मैले मागेको 4,000मा देऊ न बहिनीलाई, बहिनी मलाई मेरो सासु आमाको ह्याप्पी बर्थडे छ भनेको दिनु भएन बहिनीले, अब पाल्नेहरू त्यो पनि। ल साथीहरू, अब यहाँबाट चाहिँ सरस्वती हामी लाटागाडा फ्रेस हाउसतिर फेरि त्यतातिर जाउँ है। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे तलतिर मुद्दा मिलाएर आइयो 31,000मा जोडी भने। अब यहाँ पनि हाम्रो दिदीकोमा पनि हाँडी घोप्टे छ, लुक्स हान्नु नि भन्दै हुनुहुन्छ। अब हाँडी घोप्टे हेर्नुको लागि हामी सरस्वती खेरुवा 5 अलिक मासतिर मासतिर आइपुगेछौँ साथीहरू है। अब हाँडी घोप्टे कत्रो छ त, डाइनोसरको बच्चा पनि रहेछ। हाँडी घोप्टे त सानो सानै पो रहेछ त हौ। आमामामामामा, यो त अनि आइज हाँडी घोप्टे सानो सानै हो। दिदीले दाम 25,000 राखेको अरे। ओहो सिङ्गलाङको रहेछ साथीहरू, यो सिङ्गलाङको सुँगुर चाहिँ यस्तो हुन्छ यार। यो पनि क्रसै हो, यसको पनि थुप्रो यति लामो छ, क्रस क्या।
क्रस भनेको चाहिँ यस्तो थुतुना लामो हुन्छ। हुन्छ अब बाउ यसको वंश चाहिँ बाजे जिजु बाजे चाहिँ होला त्यस्तो क्रस क्या, थुतुना लामो हुन्छ अनि अल्गो, अनि त्यहाँदेखि सिङ्गल आँगो हुन्छ क्या। क्रस सुँगुर यो थुतुना लामो भएको। आइज आइज कान्छी आइज आइज, अलिअलि दाना दिए जस्तो गर्नु त। के कतिमा चाहिँ मुद्दा मिलाउनु त हौ? मुद्दा त मिल्नु त मिलाउनै पर्छ। पहिले चाहिँ मुद्दा मिलाएरै दिनुभएको यहाँको खजना दिदीले। अब यो चाहिँ पहिलेको जस्तो छैन सुँगुर। पहिलेको मुद्दा हामीले कति 20,000मै कति हजार मिलाएको कि 22,000मा भयो?
त्योभन्दा यो ठुलो छैन?
होइन, त्यो त डबल आङ्गो सुँगुर हो, यो सिङ्गल आङ्गो सुँगुर हो। यो अल्गो मात्रै हुन्छ। डबल आङ्गो भनेको यहाँनिर मुड्की हुन्छ दिदी, यहाँ मुड्की ढ्याप्प परेको यस्तो फारिएको हुन्छ। यो सिङ्गल आङ्गो सुँगुर यसको अल्गो हुन्छ, लामो हुन्छ क्या। अब यो के कतिमा चाहिँ मुद्दा मिलाएर लानु दिदीले भन्नु त? यो 40-42 केजी पुग्छ मासु, अनि तपाईँ माग्नुहुन्छ 50 केजीको, अनि पम्चर हुँदैन म चाहिँ।
40 र 42 यति यत्रो सुँगुर छ।
42 केजी धेरै भयो भने 42 केजी पुग्छ, 40 केजी पुग्छ यो सुँगुर। यो हाँडी घोप्टे होइन, सिङ्गल आङ्को हो। दोहोरो आङ्को डबल आङ्को थियो भने चाहिँ फेरि यस्तो अल्गो पनि हुँदैन। डबल आङ्को सुँगुर त यस्तो लामो पनि हुँदैन, मुड्की जस्तो हुन्छ क्या, कुबिन्डो जस्तो हुन्छ। यो चाहिँ लौका जस्तो तन न तन्किरहेको छ। अघि किनेको 31,000मा जोडी यही खालकै सुँगुर हो, तर अलिकति सानो सानो हो त्यो चाहिँ। यो कतिमा लानु त? 35 केजीको दाम दिन्छु ल।
35 केजीको?
अँ, 17,500। 35 केजीको दाम दिँदा पनि हेर्नु है, अब 1,000 डक्टर चाङ्ले लान्छ बनाएको, 500 रुपियाँ गाडी भाडा जोड्दाखेरि 38 केजीको दाम पुग्छ। अब हाम्रोमा चाहिँ 500ले बेच्छौँ, फेरि अरूले 480ले फेरि अझै घटाएर माग्छ। तपाईँले पहिले दिएको चाहिँ राम्रो छ सुँगुर। पहिलेको त अनि डबल आङको अगाडि पछाडि बराबर थियो नि त मासु। यसको त अनि गर्दनमा पनि मासु छैन। यो हेर्नु न, यो छ नि, यो डबल आङको भयो नि, यो ढ्याप्प, यो पनि ढ्याप्प हुन्छ। माथि त्यो यस्तो दुईवटा पाताको यहाँ फुटिगएको हुन्छ क्या, क्वाट्टै फुटेको हुन्छ पाता ढाड जुरोमा। सिङ्गल आङको थियो। फाइनली साथीहरू, अब नानालाई फकाउँदा फकाउँदा लडीबडी गर्दा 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 बल्ल बल्ल मुद्दा मिलाएँ दिदीसँग। यस्तो चर्को घाममा भोक पनि लागिसक्यो साथीहरू। 20,200मा नानालाई चिसो खाने 200 रुपियाँ थपिदियो, शिर पनि उठाइदियो नानाको। अब भोलि उठाउने भाकामा सर सर्ती अब त्यो लाटागाडा फ्रेस हाउसतिर जानुपर्छ साथीहरू। अब सुँगुर भनेको भ्याच कि भ्याच किन्ने हो, जता जता बोलाउँछ त्यतै त्यतै ठोक्दै हिँड्ने हो। आज अब मलाई पनि बोक्सी नै चढे जस्तो भएको छ है साथीहरू, किन्ने हो सुँगुर। अब तल बुधबारतिर पनि हेर्नु आउनु भन्दै हुनुहुन्छ। आज चाहिँ किनिदिने हो, ड्याम ड्याम किन्ने हो साथीहरू सुँगुर। भोक भोक लागेको छ, अब खानासाना खाएर चाहिँ सर र फेरि एक चरण पटा लाउनु जाने है साथीहरू। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु सिर्फ 10 केजी क्रिसा कटेजलाई डेलिभरी गरिसकेर अब हामी चाहिँ फेरि सरसर्ती कहाँ जानुपर्छ भन्दाखेरि कीर्तिमानतिर पटा लाउनुको लागि। अब सुसन किराँतीले मात्रै पटा लाउँदा नसकेर अब पत्रीबाट हाम्रो काक्स पनि ब्याक गियरमा आइसक्नु भएको छ नि। हर्कजङ किराँतीका भाइ पनि कान्छा राई किराँती पनि आइसकेको छ। अब हामी चाहिँ सरसर्ती हाँडी घोप्टेको बच्चा र एउटा काट्ने खालको किशोरी चमाचम ब्युटिफुल लभली सुपर हिट 32 लक्षणयुक्त छ खजना, हेर्नुको लागि आउनु भन्नुभएको छ। अब हामी कीर्तिमानतिर हाँडी घोप्टेको बच्चा सँगसँगै स्विट 16 खजना लुक्स हान्नुको लागि काक्स पुरा गलेर बसे जस्तो छ। भर्खर भर्खर अब पत्री बजार पनि पट्टा लाएर आएको होला, के कस्तो छ अब भाउ है। अब काक्सलाई अहिले इन्टरभ्यू लिन्छु म बाटोमा जाँदै गर्दाखेरि। कान्छा राई पनि अब उठिसकेको छ, लु काक्स लु जाउँ। अब यति भन्दै चाहिँ हामी सरसर्ती कीर्तिमानतिर जाउँ है साथीहरू।
ल फाइनली हामी चाहिँ अहिले ठ्याक्क कीर्तिमान पुचर पुचरमा आइपुग्यौँ भने अब कीर्तिमान पुचर पुचरमा दुईटा विश्व सुन्दरी, यो चाहिँ स्विट 16 पनि होइन, स्विट 14को खजनाहरू चाहिँ हामीले दुईटा सिर्फ 14,000मा मुद्दा मिलाएर चाहिँ अब यहाँबाट फेरि हाँडी घोप्टेको बच्चा अनि त्यो स्विट 16को खजना हेर्नुको लागि, लुक्स हान्नुको लागि हामी जान्छौँ काक्स म कान्छा राई। भने अब यहाँनिर अस्ति मैले कम्पु कराएर खेल्ने चट्याङ पर्दा जन्मेको बज्यालाई निकालेको 2500मा डेलिभरी गरिदिएको खजना पनि यहीँ छ। हाँडी घोप्टे पनि है बबालै भइसकेको रहेछ। कम्पु कराएर निकै खेल्ने, यसले मलाई मकै घारी कुदाएको पनि छ यो पाठाले। भने यतापट्टि पनि छ यो दुइटा है, अलिक यो चाहिँ अलिक बोक्सी जस्तै छ अनुहार परेको है। अब यो चाहिँ लेटाङ सुन्दरी भन्दा पनि कीर्तिमान सुन्दरी जस्तो छ यो दुइटा पनि। अब हामी यहाँबाट पनि सरस्वती अब हेर्नुको लागि हाँडी घोप्टेको बच्चा हेर्नुको लागि जान्छौँ भने अब यतापट्टि चाहिँ फेरि मदर्स पनि बिक्रीमै छ यहीँ। सिर्फ एक बेते मात्रै हो, एक बेते मात्रै हो है यो मदर्स। यो मदर्स पनि बिक्रीमा छ। अब कोही अब त्यस्तो काट्ने इच्छा भएको छ भने चाहिँ र मेरो भ्लग हेर्नुहुन्छ भने चाहिँ कीर्तिमानमा बवाल छ यो, लगभग लगभग 80 केजी पुग्छ होला, क्रस पनि हुन्छ। सिर्फ 20,000मा बेच्छ यो माउ पनि। एक बेते माउ त्यस्तो नराम्रो चाहिँ हुँदैन होइन। गोस्काने साथीभाइहरू हुनुहुन्छ भने कीर्तिमान पुच्छरमा हो, आएर हेर्दा हुन्छ, अथवा कसैले किन्ने भयो भने मलाई इनबक्स गर्दा पनि हुन्छ, मेरो भ्लग हेरेर चाहिँ मलाई मेसेज गर्दा पनि हुन्छ है साथीहरू। यो पनि बिक्रीमा। हामी चाहिँ यस्तो खालको सुँगुरहरू काट्दैनौँ होइन। अब 20,000 भन्दैछ, अलिक मिलाएर पनि दिन्छ। 80,000, 80 केजी मासु चाहिँ लगभग लगभग टाइट छ यसको। टाउको र खुट्टा नलाउँदाखेरि पनि त्यति चाहिँ पुग्छ। मासु सुँगुर मजाले काटिएको छ। किन्ने कोही इच्छुक हुनुहुन्छ भने चाहिँ आएर लाँदा हुन्छ भन्दै अब हामी चाहिँ जाउँला। लु जाउँ, अब पानी पनि पर्न आँट्यो। अहिले हाम्रो सुँगुर पनि उठाउनु पर्ने छ। अब बच्चाहरू यहाँ परतिर हेर्नुपर्ने छ क्या। 17 सिटे, 17 सिटे भाइ, 17 सिटे। हेलिकप्टरमा लाँदा फेरि बत्ती बल्दैन नि फेरि। बत्ती बल्दैन, बत्ती चाहिँ फेरि बाल्नुपर्छ नि टर्च चाहिँ। ल अब हामी परतिर जाउँ। के नाम पो भन्नु अघि बुहारीले? भुलिहाल्नुभयो, तपाईँले पनि भुल्नुभयो, मैले पनि भुलेँ। फेरि एकपल्ट सोध्नु, के पो नाम अरे? सुरुवाले कान्छ कि के अरे? दर्जने बाजे। लु आउनु, लु, लु, बुझ्यो बुझ्यो, लु। दर्जने बाजे। अस्ति उहाँ पनि फेरि जाँदाखेरि काका र मै साम्लिङ जाँदाखेरि लडेपछि चाहिँ हाम्रो चेत खुस्केर जलन राई भन्ने ठाउँमा मिलन राई भनेको भनेको थियौँ। अब यहाँ पनि बिर्सिन्छ भनेर अहिले चाहिँ दर्जने राई अरे, ए दर्जने बाबै, दर्जने बाबैकोतिर हामी यताबाट जानु पर्यो साथीहरू। यो भनेको चाहिँ कीर्तिमान हाट बजार लाग्ने ठाउँ हो। यहाँ चाहिँ बिहिबारको दिन हाट बजार लाग्छ साथीभाइ है। मजाकै छ ठाउँ पनि, रमाइलो छ गाउँ। ल अब यति भन्दै चाहिँ हामी दर्जने बाजेकोतिर जान्छौँ है। ल हाँडी घोप्टेको बच्चा हेर्नुको लागि चाहिँ हामी सर कीर्तिमान पुच्चरमा आइसकेको छौँ है साथीहरू। अब हाँडी घोप्टेको बच्चाहरू कस्तो छ त? ठिक ठिकै छ भन्दै थियो अब भाइले पनि। अब यहाँ हाम्रो बुहारीले फोन गर्नुभएको थियो र हाँडी घोप्टेको बच्चा हेर्न आएको। अरे मैना कि रुप्पी? रुप्पी मजाले बनाउँछ। ल अब साथीहरूलाई हाँडी घोप्टेको बच्चा देखाइन्छु। My God, so sorry. Size त कति सानो सानो साइजको रहेछ त हौ। कतिवटा छ बाबा बुच्चा भुनी?
3, 9, 10वटा।
बुच्चा कतिवटा छ? ल्या, साह्रो मसिनो मसिनो छ पाठा त हौ।
चारो लागेको होइन यो?
पहिलो बेतको हो यो? दोस्रो हो।
सानो खालको भयो नि त यो।
माउमै सानो रहेछ हौ पाठा त। यी वनस्पति घिच्दो रहेछ नि पाठा। चारो त मजाले घिच्दो रहेछ नि। त्यो बुच्चा हो काका, यो बुच्चा हो, यो सानो बुच्चा, सबै सानो सानो जति बुच्चा रहेछ हौ। त्यो पनि सानो रहेछ, लड्की चाहिँ ठुलो रहेछ है।
लड्कीहरू चाहिँ।
कति कति महिना भयो?
2 महिना।
किन बढेन पाठा?
पाठा यो सानो रहेछ, यो अलिकति चारो पानी पनि नपुगेको होला हौ। माउ त यतिको ठिकै नि हौ, दुधालु नै रहेछ माउ पनि।
चारो नखाए क्या।
ल साथीहरू, पाठा चाहिँ अब मसिनो मसिनो रहेछ।
दाना दाना
यो चाहिँ अब बेसियार भन्दा पनि अब खै हौ, चारोहरू अलिकति अन्नहरू नखुवाएको वनस्पति घिचेको पाठाहरू चाहिँ अब हेर्दा बोक्सी जस्तो भए पनि, वन मान्छे जस्तो भए पनि यो खालको पाठा चाहिँ पाल्नु चाहिँ सही हुन्छ।
कुनै दिएको
चारो पानी पनि मजाले खान्छ, एडजस्ट हुन्छ किनेर लाने पाल्नेहरूलाई पनि। तर हेर्दा चाहिँ फेरि अलिकति नराम्रो चाहिँ देखिन्छ। तर सबैलाई जे चिज पनि राम्रै चाहिन्छ, चिल्लै चाहिन्छ, मोटै चाहिन्छ होइन, घुत्लुक्क परेकै चाहिन्छ, आँखा लोभी मन पापी भने जस्तै। अब त्यो भएर चाहिँ अलिकति अब यो पाठा त के गर्नु काका हौ, यो त धेरै नै सानो छ त हौ।
धेरै सानो छ, धेरै सानो, सेल गर्नु पनि यो त गाह्रो हुन्छ।
समस्या हुन्छ नि फेरि। बुच्चै चाहिँ सानो सानो रहेछ क्या। उयो यो सानो पनि बुच्चा होइन बहिनी, उयो उयो यो अनि यो सानो पनि बुच्चै रहेछ।
यो त घरमै हो नि त।
यो त अनि डुकुरे कुन मुसा भन्छ नि त्यत्रै छ त हौ, ठुलो खालको मुसा जत्रो नि।
त्यो खान पाएन।
माउ बिरामी भयो,
माउले उनी खाएन क्या चारो।
चारो घिचेन।
ठुलो मासु लिएर दिएको अनि खाएन।
चारो नखाएपछि बच्चाले कमजोरी हो।
चारो त लाग्यो नि होइन?
चारो त अब
एकपल्ट लगाइदिनु त चारो, हेरौँ घिचेको हेरौँ त।
खान्छ, चारो खान्छ।
होइन हेरौँ न घिचेको पनि चारो। ल साथीहरूलाई अब चारो पनि घिचाएको हेर्छौँ ल, देखाउँछु मै। पर पर बस्दिउँ न घिच्छ। हेर चारो त नि वनस्पति। ल घिच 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 घिच, हाँडी घोप्टे बच्चाहरू घिच। मदर्सको पनि थुतुना चिलाइसक्यो बिचरा, हेर त। आमा यो पनि उधै उभै हुँदैछ। ल हेर बिचरा मुख मिट्याएको। आमा दारा केटेको हेर त नक्कलीले। चारो खाएको चाहिँ साह्रो मजा लाग्छ सुँगुर पाठाहरूले हो, त्यही मजाले खान्छ चारो हेर। तर पाठालाई चाहिँ सक्दो नि 3 टाइम 4 टाइम 5 टाइमसम्म दिनुपर्छ चारो। जति दियो त्यति बढ्ने हो, माउलाई त्यति नै हलुका हुन्छ नि त। अब बच्चाहरू धेर छ, माउ यस्तो भइसक्यो। अरे हो कान्छाहरू नजुत्न हौ, यो सानो चाहिँ पो रहेछ त साँडे, फेरि कान टोकी टोकी खाँदैछ। ल अब काकाको के विचार आयो, भाइको के विचार आयो होइन, अब बेच्नु सकिन्छ हो भने आँट गरौँ, कुरा गरौँ, सल्लाह गरौँ, नत्र भने अब त्यहाँ मलाई विश्व सुन्दरी जस्तै छ स्विट 16को भन्दैछ। अब काट्ने सुँगुर पनि हेर्नु जानु पऱ्यो म पनि। ल अब एकछिन क्यामेरा अफ गर्छु ल साथीहरू। ल काट्ने सुँगुर पनि यता हाम्रो बहिनीकोमा पनि छ अरे एउटा। अब यता पनि अब हेरौँ कस्तो छ सुँगुर। अब मुद्दा मिल्यो भने चाहिँ लैजाउँला यहाँको पनि। हँसिया ससिया बोकेर कहाँ हिँड्नु भएको आमै?
चारो खोजेको अब चारो खोज्ने हिँडेको।
हजुर चारै खोज्नु है, तर अहिले त प्रशस्त पाउँछ नि त नि, हरियो परियो छ पाउँछ।
हजुर।
यो चाहिँ हो ल लेडिज जेन्ट्स, लेडिज हो।
लेडिज।
यो पनि सानै रहेछ। उठ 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 कान्छी उठ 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 उठ।
यसकै उयो त हो नि साटा।
यसकै हो
सानो पाठा।
त्यसकै बहिनीको दिदी।
पहिलेको दिदीहरू यो।
अँ अँ।
6 महिना भएर, 6 महिना
सानो रहेछ। कतिमा दिनुहुन्छ त यो? अनि
अब तपाईँहरूले मजाले गर्नु न कसरी।
भन्नु कति दाम मिल्यो भने दिनु।
भन्नु त एकपल्ट तपाईँले भन्नु न।
अब सब
बेच्नेले अब पहिले बेच्नेले दाम गर्नु पर्यो होइन, अनि यति चाहिँ आयो हुन्थ्यो भन्ने भयो भने अनि ठ्याक्क अनि दाम गर्ने हो नि त, हो कि होइन भन्नु त? बेच्ने मान्छेले भन्नु पर्यो नि त।
तपाईँहरूले नै भन्नु, तपाईँहरूले नै काटेर नै अब मलेकाल गरेर लाने, हामी त के भन्ने र?
होइन, एकचोटि तपाईँ चाहिँ यसो हेर्दा कति के जस्तो लाग्छ त दाइलाई चाहिँ?
अनि हो के भन्नु?
होइन अब मैले भन्दा पनि यस्तो, म त यता यहाँ पुच्छरतिर त पहिलोचोटि पनि आएको हो कि, मलाई थाहा पनि हुँदैन।
पोहोर परार पनि मैले बोलाएको थिएँ त तपाईँलाई।
मलाई बोलाउनु भएको थियो, आइने होला नि।
आउनुभयो तर जानुभयो।
उयो घरको, उयो पल्लो घरको चाहिँ लगेको थिएँ मैले, यो घरको चाहिँ एउटा सुँगुर लगेको थिएँ, ऊ यहाँ पर पाल्नु हुँदो रहेछ नि त।
अँ।
ल भन्नु त के कति हो स्याट्ट एकपल्ट भन्नु, नलजाइकन भन्नु, ठिक्क भन्नु भयो भने यो पनि म उठाइदिइहाल्छु।
अब भन्नु चाहिँ भन्छु, अब तपाईँलाई कति के लाग्छ अनि।
भन्नु न, भन्नु न, भन्नु एकपल्ट भन्नु त, भन्नु न चेली। ल ल, हरियो परियो गीत भन्नु त कति?
18 भन्छु है म चाहिँ, कति भन्नुहुन्छ तपाईँ?
उतै जाउँ पर्तिर, उतै गफ गरौँ, आउनु ल।
होइन, यही भन्नु न कि।
18,000को मासु पुग्छ त चेली त्यहाँ नि।
अब तपाईँको मेरो भन्ने दाम हो, तपाईँ भन्नु अब कति तपाईँलाई कति
होइन नगरौँ लु, अप्ठ्यारो हुन्छ अहिले, पछि फेरि मसँग बोल्नुहुन्न तपाईँहरू कि, अलिक पछि लान्छु म ल। अलिक सानो सानो पनि रहेछ तपाईँहरूको सुँगुर, अलिक पछि नै लैजाऊँ चेली। हेर्नु हाम्रो सम्बन्ध यति मजाले बोल्नुहुन्छ तपाईँहरू।
होइन, यस्तो कि अब मैले भन्ने चाहिँ हो नि त, अब तपाईँले चाहिँ कति भन्नुहुन्छ त्यो भन्नु पऱ्यो नि त, मेरो मात्रै मनको कुरो बुझेर हुन्छ कि।
अब यहाँ म साथीहरूलाई देखाउँछु ल, आउनु ल।
अनि आफू चाहिँ दिँदाखेरि ठिक हुने रहेछ है बहिनी भन्यो भने ल भन्नुहुन्छ अनि।
त्यो पनि हो। अब सुन्नु न, 18,000 भन्दा हेर्नु, 18 दुना 36 केजी त मासु, नेट मासु चाहियो हो कि नै भन्नु त। अब त्यो
यस्तो नि त मैले भने त, मैले भन्नु भन्नुभयो, मैले भने अब तपाईँहरूले लाने हो भने अब भन्नु कति के भन्ने हुन्छ नि त।
अब सुन्नु, त्यसमा मासु भनेको 25 केजी चाहिँ पुग्छ, पुरापुरी पुग्छ। अब यहाँबाट टेम्पोमा 500 लगिहाल्यो होइन, अनि बनाउनेले 1000 लान्छ। अनि यहाँबाट मैले अब 20 केजीको दाम 10,000 दिँदाखेरि पनि अब मलाई 11,500को दाम पर्छ। अनि मैले कति घिच्नु भन्नु त चेली? अनि तपाईँलाई कतिमा चाहिँ लानु अब भन्नु त?
अब अलिक पछि नै आउनु, अलिक पछि नै आउनु, अलिक पछि आउनु, अलिक पछि आएपछि नै अलिक ठुलो पनि हुन्छ, त्यतिखेर अलिक दाम पनि हुन्छ नि त।
कि 9,500 दिन्छु ल, 9.5 दिन्छु। ल त्यो पनि हो ल, हुन्छ। चेलीले अब सही कुरा गर्नुभयो, अलिक पछि नै आएर मुद्दा मिलाएर लान्छौँ। अब सानो सुँगुरको अलिकति दाम काम गर्नु अप्ठ्यारो हुन्छ। यताको चाहिँ के भयो मुद्दा? मुद्दा लु गर्नु मिलाउनु बिचराहरूको लग्दै। यो पाठाले त माउनै मार्छ पो त, माउनै मार्छ, स्यालकै हुन्छ।
सुकाउनुपर्छ होला हौ।
त्यही भन्नु, त्यहाँ भन्दा सकिँदैन पनि, सत्य कुरा तितै हुन्छ गएको छैन।
यो जाँदैन एउटा।
यो त जाँदैन।
त्यो
त्यहाँदेखि पालो लाउनु
अब एउटा बस्छ कि म भन्छु कति एउटा बस्छ,
दुईटा
तर म 13,000 दिन्छु।
सातवटालाई, ए कति नौवटालाई कसरी पऱ्यो?
15ले पर्छ,
1500, 1500ले पऱ्यो।
1500ले सिधै अनि सिधै हिसाब आइराखेको छ, 15ले नि पर्छ। त्यहाँदेखि भने सकिँदैन यो।
सकिँदैन भाइ यो त। मैले
अब के भन्दाखेरि नि अब भुनिहरू त जोडीको 5ले त मै बेचिरहेको छु, ठुल्ठुलो भुनीहरू 5को जोडी, 55को जोडी, यिनीहरू त जाँदैन।
अब तिमी भाइ तिमीले पनि देख्यौ नि, मैले 2500मा दिएको त्यो बुच्चा हो किन भन त, त्यो बुच्चा जत्रो पनि छैन यो पाठा।
यो मैले लगेर नि यो भौडीमा फस्नु मात्रै हुन्छ कि मैले 1500सम्म चाहिँ हालिदिन्छु।
1500ले
1500 गोटाले। किन चिजले गर्ने हो कि भाइ, चिजले गर्ने।
लु भन भाइ, के भयो?
हो कि
चिजले गर्ने हो लु भन भाइ। अहिले फेरि पाठाहरू पनि त्यस्तै छ है भाइ, पालेर तिमी कति सक्छौ भन त।
त्यहाँदेखि त म सक्छु। यो हाइएस्ट दाम त्यति पनि हुँदैन, किन भन्दाखेरि पाठाको दाम अब ऊ भाइले नै हालेको त्यो हेर्नु नि, 202500 हालिदिएको बुच्चा छैन,
मैले लगाइदिएको 2500मा हौ दाइ, भोला दाइ।
जस्तो बजारमा रेट चलेको गर्ने हो।
ल साथीहरू, अब लगभग लगभग हाम्रो भाइले पनि नदिने नदिने निर्णय गरौँ। हाम्रो चेलीले चाहिँ अब अलिक दिनपछि आउनु लानु न तपाईँले दाइ भन्नुभयो। अब चाहिँ सरस्वती हामी अब यहाँ धेरै बेर बसेर पनि काम छैन, हाम्रो पनि अब व्यवसाय चलाउनुपर्छ। हाँडी घोप्टीहरू फेरि जाँते पनि लिन जानुपर्ने आजै है, खेरुवाबाट पनि उठाउनु पर्ने छ आजै। अब सुँगुर पनि लगभग लगभग सिद्धिएको छ लाटागाडा फ्रेस हाउसमा, स्टक सुँगुर छैन। अब यहाँ साथीहरूलाई पनि अलिकति खेरुवामा एक दुई ठाउँ छ, सरस्वती देखाएर अनि म आफ्नो गन्तव्यतिर आफ्नो कामतिर लाग्छु भन्दै अब हामी चाहिँ लेटाङतिर जाउँ है साथीहरू। यो के खान आँट्नु हो काका?
यो काँक्रा रहेछ हौ,
कस्तो खालको यत्रो छ त हौ?
यो चाइनिज काँक्रा, चाइनिज काँक्रा साह्रै मिठो यार।
चाइनिज काँक्रा हो यो? आन्टी काँक्रै हो यो?
काँक्रा चाइनिज काँक्रा
काँक्रा हो, गोल काँक्री हो।
गोल काँक्री भन्छ यसलाई?
हामी त कुन्द्री भन्छौँ इन्डियामा त।
ए इन्डियामा चाहिँ कुन्द्री भन्छ यसलाई।
कुन्द्रीबाट ल्याएको बिउ हो क्या।
ए इन्डियाबाट ल्याउनु भएको?
इन्डियाबाट ल्याएको हो, अनि दामी रहेछ त, जिन्दगीमा फर्स्टचोटि खाइयो यो, एक नम्बर।
तरकारी पनि मिठो हुन्छ।
ए सब्जी पनि हुन्छ यो,
हुन्छ
यो
पकाएर खानु पनि।
हजुर।
ल साथीहरू, मैले यो चाहिँ पहिलोचोटि देखेको, गोल काँक्री पनि भन्दो रहेछ अनि कुन्द्री होइन।
कुन्द्री कुन्द्री।
तपाईँले चाहिँ के भन्दै हुनुहुन्थ्यो?
यो चाइनिज काँक्रा, हाम्रो चाइनिज काँक्रा।
चाइनिज काँक्रा।
ल यसको बोट पनि म देखाइदिन्छु साथीहरू है।
लानु है खिचेको बोट पाकेको पनि
अचम्म अचम्मै लाग्यो है बोट। अब यसको बोट भनेको यही हो। यी यता पनि लाग्दैछ मुनाहरू भने। अब यता फलेको पनि हेर्नु, काँक्रै जस्तो ठ्याक्कै काँक्रै नै हुँदो रहेछ।
यो कति फलेको कान्छा?
फल्नु पनि टन्नै नै फल्दो रहेछ यो।
यो पाकेको चाहिँ कस्तो हुन्छ कान्छा खाँदा?
कुन्द्री अरे, कुन्द्री, कुन्द्री पनि भन्दो रहेछ, गोल काँक्रो पनि भन्दो रहेछ।
कान्छा के फलेको छ कान्छा फल्नु पनि?
इन्डियामा पाउँदो रहेछ यो चाहिँ। पाकेको चाहिँ यहाँ पनि छ हेर्नु है, पाकेको यस्तो हुँदो रहेछ पाकेको है साथीहरू।
यो पाकेको कस्तो हुन्छ?
यहाँ पनि थुप्रो रहेछ पाकेको काका।
बिउ लानु पर्यो।
बिउ लानु आमा साँच्ची नै साह्रो मिठो हुँदो रहेछ हौ यो बिउ लानु। म पनि लान्छु एउटा, अलिक ठुलो हेर्नु त। ए यो पाएको रहेछ, कस्तो मजाले मिठो छ भाइ।
होइन कति चाहिँ फलेको त भन्नु भन्नु,
एकदम दामी छ, एकदम दामी।
ऊ यहाँ पनि छ, ऊ यहाँ पनि, यहाँ ठुलो।
कस्तो फलेको त हौ यहाँ अझै भित्र कति फलेको, ए पुरै फलेको छ कहाँ?
टन्नै फल्दो रहेछ नि यो त। अनि भने सब्जी पनि हुन्छ अरे दिदी, यो सब्जी पनि मिठै हुन्छ होला है।
पातलो काट्नुपर्छ।
पाकेको नि
आलुसँग मिसाउनु
कलिलो
ल। ओहो यस्तो हुँदो रहेछ ल साथीहरू। ए अनि यसको त भित्र दाना देखिन त हौ, कसरी खोइ दानै
सानो छ कहाँ, जति कलिलो त्यति मिठो रहेछ नि।
दाना
हजुर, यो त कहाँ दाना रोप्ने होइन नि, एकखेप त्यो चटेला जस्तो रोप्नुपर्छ, त्यहाँदेखि कहिल्यै मर्दैन।
के चाहिँ रोप्नु?
कस्तो चटेला जस्तो भन्नु?
यो चटेला यहाँ छ त, यहाँ पनि छ।
त्यो एउटा उ त्यो त बाहिर फलिरहेको छ, त्यो त
खोइ कता छ? ए यहाँ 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 चटेला, चटेला यो हो क्या।
ए
हो र
जस्तो
ए भनेपछि यसको बिउ चाहिँ हुँदैन दिदी,
म लान्छु ल।
हुँदैन कि उम्रिन्छ,
यसलाई
आफै उम्रिन्छ।
आफै उम्रिन्छ। अब हजुर
यतिमा रोप्ने, यो रोप्ने,
त्यही नै सर्छ क्या तलैबाट, बिरुवै बिरुवा अँ मर्छ
अनि एकपल्ट रोपेपछि मर्दै मर्दैन जिन्दगीमा।
यो हामीले रोप्दा कसरी रोप्नु त अब?
त्यो रुखमा हालेर रोप्नु।
अचम्म लाग्यो साथीहरू।
त्यो चाहिँ कहाँ रोप्छ, त्यसकै बिरुवा उम्रिन्छ क्या त्यही तलै।
अब यो पनि एक किसिमको फलै हो है, एकदम राम्रो रहेछ।
होइन म लानु खोजेको
ल अब मुद्दा चाहिँ मिलेन सुँगुरको।
ए अहिले हुँदैन।
अब यहाँ बहिनीको फेरि घुमी घुमी आएर हेऱ्यौँ, 10,000 दियौँ, मुद्दा मिलेन।
यसबाट पनि बनाउँछ।
हाम्रो दिदीको पनि अब मुद्दा मिलेन। अब ड्याडको चाहिँ मिल्ला मिल्ला जस्तो भएको थियो। अब ड्याड सुली पेट
त्यो पनि मिल्दैन जस्तो छ
हुनुभएको रहेछ ड्याड चाहिँ होइन। त्यस्तो भएपछि अलिकति मुद्दा नमिल्ला जस्तो पनि लाग्यो।
कान्छीले कहिले ल्याएको अरे?
अब पानी पनि पर्ला पर्ला जस्तो भयो।
मैले तपाईँले ल्याउनु भयो नि त, तपाईँ इन्डिया गएर अस्ति हौ साउनमा।
अब हामी सरसर्ती लेटाङतिर लागौँ है साथीहरू।
त सबैको दुःख एउटै हो। हामी यस्तो घाममा किन कुदेको छ हेर्नु, यस्तो यस्तो भएको छ।
बुझ्दैनन् हौ, बुझ्दैनन् व्यापारीहरूले,
सस्तो
हामी व्यापारीले बुझ्दैन, अब हामी त मूर्ख हो नि।
बुझ्दैनन् के
मूर्ख
मूर्ख आएको छैन, कति काम गर्नुपर्छ कति
पाएका छन्, लगेका छन्।
पर त त्यो खानेले त त्यसको आन्द्रा भुँडी त्यो मुटु कलेजो खाँदा कस्तो लाग्छ?
हामी यस्तो कि थियो, यस्तो मिठो लाग्छ।
अनि त्यो मिठोको लागि त गर्नुहुन्छ। हामी त त्यो सिर्दी सफा गर्नुपर्छ, भित्री भित्री जानुपर्छ
यत्रो बुढी मान्छेले गरेको नबुझ्ने।
हो त। अनि
अरू भन न भन, गुनासो तिम्रो पनि सुनाऊ, तिम्रो पनि गुनासो सुनाऊ।
अनि हो त, अनि कम्तीमा कम्ती ऊ दिनुपर्छ नि त।
अब 500 दिइहाल्नु,
कान्छा लु गाडी बोलाउँ त, लगिहाल्ने यहाँ दौरो आइन।
500 दिइहाल्नु।
ना ना
अब अहिले दादा अघि के भनेको छ, 5,500 7,000 दिनु भनेको फर्स्ट टाइममै दाइले ल भन्नुभएको छ।
पाप लाग्छ क्या भाइ, 500 दिनु। पाप लाग्छ, पाप लाग्छ, 500 दिइहाल्नु।
होइन मैले
नभए 1000 रुपियाँ दिनु।
मैले त 10,000 भनेको।
7,000 बोल्दै भनेको होइन, सही सत्य कुरा गर्नुपर्छ।
बुढी मान्छेले के भन्छ भन्छ, 1000 रुपियाँ दिइहाल्नु।
होइन, 500 भनेको मैले
अनि उल्टा छन्,
हेर न,
उल्टो न सुल्टो हुँदैन न, अब आफूले बोलेपछि सक्यो, त्यही कुरो भयो।
उल्टो मान्छे, त्यत्रो ठुलो सुँगुर छ यार दाइ।
700 भनेको छ त भयो त अब।
दिइहाल्नु न चुप्पा लगाएर 1000 रुपियाँ। 500 दिइहाल्नु त आमैकै कुरा राख्नु।
साह्रै ल्याङल्याङ भयो।
ल्याङ्ल्याङ
आमाको आशीर्वाद पनि लाग्छ हौ, आशीर्वाद पनि लाग्छ आमाको।
आशीर्वाद दिनु ल, जसरी पनि तपाईँको दाममा अब हो नि त, मलाई पनि थाहा छ तपाईँहरू पाल्ने मान्छे दुःखै छ, हामी पनि लाने मान्छेले दुःखै छ। फेरि त्यतिकै घरमा छप्लक्कै पुग्छ त?
कति खुसी भयो।
अब ठक्क होइन, ठक्क जाने हो।
पुग्दैन।
अनि कति आउँछ, अनि मजाले इनफ।
आउँछ।
तिनजना बसेर
बहिनीलाई पार्टनर बनाउनु पर्छ है अब।
अर्कोपट्टिको यसो नउठेको पनि यताबाट चाहिँ उठाउने होइन।
त्यो
ल ल काका है, झ्याप्प बस्ने हो, खाने
तङ्बा राख्नुपर्छ।
क्या सेन्टीमा दियो
हो होइन।
हामीसँग हिँड्नु यता हेरेर बुझेर आउँछौँ।
बहिनीले।
होइन, नजाने नजाने।
बुनु बहिनीको पनि कुरा गर्नु नि त, दियो भने लु काका।
त्यो पनि दिनु ल।
मेरो त त्यही हो, मैले भनेको 14 दिनु लानु,
ल
के गर्ने लु?
14 दिनु लानु।
10 दिए त।
सरी ल, अर्कोचोटि आउनु।
ल अब फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टो चाहिँ म भन्नु मिलेन होइन। जेस अब भुनी सुँगुर हो, ठुलो चाहिँ ठुलै छ, तर अब ए म ओइ रिसाइ त आमामामामामा नरिसाइ न बाबा ज्ञानी, मेरो मुटुको टुक्रा, दिलकी धड्कन। आमामा कस्तो काकाले टोकी मार्छ होला हौ।
आम्मामा, ल ल ल ल ल ल, नरिसा नरिसा, को कोलो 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 कोलो, मेरो बाबा, कोलो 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 कोलो। ल, तिमीलाई अब कत्री लाने ल, हेलिकप्टर चढाएर लाने कि नलानु? लानु हेलिकप्टर चढाएर लाने कि नलानु? हेलिकप्टर चढाएर लानु, लानु अरे हेलिकप्टर चढाएर।
लानु भन्यो।
लानु भन्यो, फेरि सोध्छु ल।
कान्छा, म चाहिँ नि तिते करेला खाने विचार थियो कि प्रेसरले गर्दा पाठा मिल्यो, अब खाँदिनँ ल।
ल ल।
होइन, किन यो खाने प्रेसर छ कि यो नि अलिकति के काम काममा यस्तो व्यवहारमा मिलेन भने यो टाउको पछाडि दुखेर आउँछ क्या। अनि यो चाहिँ अनिवार्य बोकिराख्नुपर्छ यो। अनि त्यो मिल्यो भने
नखाने।
नखाने। अब मिलेन भने टेन्सन हुन्छ, अलिक तनाव हुन्छ कि, अनि यो चराम पिचराम खाने, अब यो नखाने फेरि गाडीमा हाल्ने। हो, हो।
ल साथीहरू, रमाइलो पनि गर्नुपर्छ, रमाइलो पनि भयो है। आजको भ्लग चाहिँ साह्रै रमाइलो पनि आउँछ होला साथीहरू। अब स्किप नगरिकन हेरिदिनु होला मेरो भिडियो, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। मेरो कमी कमजोरी त्यस्तो केही छ भने हजुरहरूले सजेस्ट पनि गराइदिनुहोस्, कमेन्ट पनि कुदाइदिनुहोस्। अब जे जस्तो भए पनि हजुरहरूकोमा हजुरहरूले बोलाउँदाखेरि हामी आउँछौँ पनि। यो खालको हाँडी घोप्टी हजुरहरूसँग छ भने पनि हामीलाई बोलाउनुहोस्। बढेन, तन्केन, बाउने जस्तो छ भने चाहिँ ल भाइ लगिदिनु, यसलाई डाँडा कटाइदिनु, सात डाँडा पारी कटाइदिनु भन्नुहुन्छ भने हामी कटाइदिन्छौँ। र यति भन्दै अब आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you चमाचम।